मलेसिया कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर मलेसिया जाँदै हुनुहुन्छ, कुनै पनि काम एप्लाई गरिसक्नु भएको छ मलेसियामा, अब तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्ने छ, इन्टरभ्यूको डेट आइसकेको छ भने अथवा केही समयपछि कुनै पनि जबमा मलेसिया जाँदै हुनुहुन्छ भने चाहिँ मलेसियाको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू आजको यस भिडियोमा चाहिँ म तपाईँहरूको माझमा राख्न गइरहेको छु। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने मलेसियाको लागि पास गर्न सक्नुहुनेछ। यो भिडियोले मलेसियाको लागि मात्र होइन, तपाईँहरू जुनसुकै देशको लागि जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई यो भिडियोले तपाईँलाई चाहिँ मोटामोटी रूपमा तपाईँलाई मद्दत पुर्याउनेछ। कस्तो कस्तो प्रश्नहरू आउँछ हामीले जब इन्टरभ्यूमा होइन, हामीले कुन कुन प्रश्नहरू एन्सरहरू होइन, क्वेसन एन्सरहरू हामीले चाहिँ हेरेर ध्यान दिएर लेखेर जानुपर्ने हुन्छ, पढेर होइन, सबै तपाईँलाई म बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरी यो भिडियो आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गरिदिनु होला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो टेक सामुएल च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गर्नुभन्दाखेरि तपाईँले कुनै पनि स्टाइलको सिभी कभर लेटर बनाउनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, मैले थोरै शुल्क लिएर बनाइदिनेछु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर मैले तपाईँहरूको लागि भनेर मलेसियाको जब इन्टरभ्यूको क्वेसन, महत्त्वपूर्ण क्वेसन एन्सरहरू यहाँनिर 20वटा तपाईँलाई म बताउन गइरहेको छु। अन्तिम समय हेर्नुहोला, तपाईँलाई धेरै मद्दत पुग्छ इन्टरभ्यू पास गर्नको लागि। अब जब तपाईँ इन्टरभ्यूभित्र प्रवेश गर्नुहुन्छ, रुमभित्र तपाईँलाई यसरी प्रश्न सोधिने गर्छ। सबभन्दा पहिला यहाँ ध्यान दिएर हेर्न सक्नुहुन्छ, "Tell me about yourself" भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ है। तपाईँको बारेमा बताउनुहोस् भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ। यही क्वेसन अर्को तरिकाबाट पनि तपाईँले सोधिन सक्छ होइन, जस्तै तपाईँलाई "इन्ट्रोड्युस your self" अथवा "Give me your short introduction" भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन्छ। यो चाहिँ किन सोधिन्छ भन्दाखेरि तपाईँको बारेमा जान्न भन्दा पनि तपाईँलाई बोल्न कति आउँदो रहेछ, तपाईँले कति बोल्नु हुँदो रहेछ भन्ने उनीहरूले हेर्नका लागि तपाईँलाई सोधिन्छ। जस्तै तपाईँले यसरी बताउन सक्नुहुन्छ आफ्नो एन्सर चाहिँ, जसरी "Good morning, I am Samuel Limbu. I am from Kathmandu, Nepal. I am 25 years old. About my work experience, I have 3 years of work experience as a waiter, waitress in 3 star Himalayan restaurant in Pokhara, Nepal. And about my education, I have high school graduated and I have done 6 month basic computer course from Oxford Institute. Talking about my family, there are five members in my family, my father, mother and one brother and one sister" भनेर यसरी तपाईँले आफ्नो छोटकरीमा परिचय दिनुहोला। सबभन्दा पहिला तपाईँले ग्रिटिङ गर्नुहोला, शुभ प्रभात भन्नुहोला होइन। दिउँसोको समय छ भने गुड आफ्टरनुन, बेलुकाको समय छ भने गुड इभिनिङ भन्नुहोला। आफ्नो नाम ठेगाना भनिहाल्नुहोला। "My name is Samuel Limbu" अथवा "I'm Samuel Limbu, I'm from Kathmandu, Nepal. I'm 25 years old." कहाँबाट हुनुहुन्छ, कति वर्ष पुग्नुभयो, एकदम तपाईँले आफ्नो सबै कुराहरू बताउनु होला। यसरी जोड्न सक्नुहुन्छ आफैले पनि कपीमा लेखेर। अबाउट my work experience भनेको मेरो कामको अनुभवको बारेमा भन्नुपर्दाखेरि I have 3 years of work experience as a waiter, waitress. मसँग चाहिँ 3 वर्षको वेटर अथवा तपाईँहरू छोरी मान्छे हुनुहुन्छ भने वेट्रेस भन्नुपर्ने हुन्छ। वेटर अथवा वेट्रेसको कामको अनुभव छ कता भन्दाखेरि in three star Himalayan restaurant in Pokhara, Nepal. Three star होइन हिमालयन रेस्टुरेन्टमा चाहिँ पोखरा नेपालमा चाहिँ 3 वर्षको वेटरको रूपमा कामको अनुभव छ भनेर बताइदिनु होला। अब यसमा तपाईँको अरू नै कामको अनुभव छ भने अरू नै पनि तपाईँले यसरी राख्न सक्नुहुन्छ। जस्तै तपाईँले I have 3 years of work experience as a cook, chef होइन, experience as a driver in dot dot company in Malaysia भनेर पनि तपाईँले यसरी बताउन सक्नुहुन्छ होइन। त्यसपछि एन्ड अबाउट my education, मेरो एजुकेसनको बारेमा अथवा शिक्षाको बारेमा भन्नुपर्दा I have high school graduated भनेको 12 कक्षा, म चाहिँ 12 कक्षा पढेको छु। अथवा तपाईँले चाहिँ I have होइन, तपाईँले चाहिँ I have passed 6 अथवा 6 पढ्नुभएको छ, कति पढ्नुभएको छ, अथवा आई होइन तपाईँले चाहिँ I am 10 passed, कति पढ्नुभएको छ तपाईँले त्यही अनुसार बताउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ and I have done 6 month basic computer course र त्योभन्दा फाल्टु तपाईँले अरू कुनै पनि कम्प्युटर कोर्सहरू लिनुभएको छ भने पनि त्यो बताइदिनु होला। कम्प्युटर कोर्स मात्र होइन, अरू कुनै training, barista training, beautician training, त्यो पनि बताउनु पर्ने हुन्छ तपाईँले है। अब जस्तै तपाईँको एक्सपिरियन्स नै छैन भने त्यही तपाईँले ट्रेनिङ बताउने हो। I have done 6 month basic computer course from Oxford Institute. Oxford इन्स्टिच्युटबाट मैले 6 महिनाको बेसिक कम्प्युटर तालिम लिएको छु। अथवा I have done 6 month barista training from हिमालयन जाभा 6 महिनाको बारिस्टाको ट्रेनिङ लिएको छु भनेर पनि आफ्नो ट्रेनिङ राखिदिनु होला। त्यसपछि तपाईँको परिवारमा को को हुनुहुन्छ, कतिजना सदस्य हुनुहुन्छ त्यो राखिदिनु होला। Talking about my family, there are 5 members in my family. 5जना परिवारको सदस्य हुनुहुन्छ, जसमा मेरो बुवा आमा, एकजना भाइ, एकजना दिदी, my father, mother, one brother and one sister. अथवा तपाईँले there are 5 members in my family, my होइन wife, one daughter and one son, एकजना श्रीमती, एकजना छोरा र एकजना छोरी। तपाईँ विवाहित हुनुहुन्छ भने त्यो तपाईँले राख्न नबिर्सिनु होला। त्यसपछि तपाईँले चाहिँ होइन अर्को तपाईँलाई सोधिन सक्ने अर्को प्रश्न भनेको मलेसियाको जब इन्टरभ्यूमा तपाईँले यसरी क्वेसन सोधिन्छ, why do want to work in Malaysia? मलेसियामा किन काम गर्न चाहनुहुन्छ? तपाईँले यसरी बताइदिनु होला, Malaysia has good work opportunities and safe working conditions. मलेसियामा राम्रो रोजगारी अवसर र सुरक्षित काम वातावरण छ भनेर तपाईँले यसरी बताइदिनु होला। 3 नम्बरमा तपाईँलाई चाहिँ वाट होइन job are you applying now, अथवा what job are you applying for, तपाईँ कुन कामको लागि आवेदन दिनुभएको हो त्यो पनि तपाईँलाई थाहा हुनु पऱ्यो नि होइन। जस्तै I am applying for cleaner हो कि वेटर हो कि जेनरल वर्कर हो कि फ्याक्ट्री वर्कर के हो, तपाईँले यसरी बताइदिनु होला। I am applying for a cleaner job अथवा I am applying for a waiter job भनेर तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। अर्को 4 नम्बरमा do you have any experience, यो तपाईँलाई एकदम 100मा 100% आउने क्वेसनमध्ये एउटा हो। तपाईँसँग कुनै पनि कामको अनुभव छ त? तपाईँसँग के तपाईँलाई अनुभव छ, के तपाईँसँग अनुभव छ? तपाईँले यसरी बताइदिनु होला, yes I have 5 years of work experience as a cook in Dine Star restaurant in Dubai. हो, मसँग 5 वर्षको चाहिँ डाइन रेस्टुरेन्टमा कुकको रूपमा कामको अनुभव छ भनेर बताइदिनु होला। आफ्नो हिसाबले राख्नु होला। मैले जस्ट तपाईँले यो एउटा तपाईँलाई चाहिँ उयो तपाईँलाई एउटा यो तपाईँलाई उदाहरण मात्र दिएको मैले तपाईँलाई यो चाहिँ। अर्को भनेको तपाईँले काम गरिराख्नु भएको छ भने अहिलेको समयमा दुबईमा हुनुहुन्छ अरे, जस्तै ल तपाईँ अब दुबईबाट तपाईँ क्रोएसिया जाँदै हुनुहुन्छ भने तपाईँले यसरी बताइदिनु होला, Now I am still working as a cook in Dine Star restaurant in Dubai. अहिले पनि म चाहिँ दुबईमा कुकको रूपमा डाइन रेस्टुरेन्टमा चाहिँ काम गरिरहेको छु। तपाईँले यहाँनिर थप्नुपर्ने हुन्छ, एउटा बिर्सेछु मैले, सिन्स 2020 अथवा सिन्स 2018 कहिलेबाट काम गर्दै हुनुहुन्छ त्यो पनि तपाईँले यहाँनिर जोडिदिनु होला। अर्को भनेको तपाईँको 5 नम्बरमा are you ready to work in shifts, के तपाईँ सिफ्टमा काम गर्न तयार हुनुहुन्छ? बेलुकाको सिफ्ट हुनसक्छ, बिहानको, रातिको होइन। तपाईँले यसरी बताउनु होला, yes I am comfortable working in any shift, हो म जुनसुकै सिफ्टमा काम गर्न तयार छु, अथवा यस सर यस म्याम मात्र भन्दा पनि हुन्छ, यो तपाईँलाई अप्ठ्यारो लाग्छ भने। योभन्दा अगाडि योभन्दा सजिलो प्रश्नहरू पनि आउन सक्छ, त्यो मैले तपाईँलाई चाहिँ अलरेडी च्यानलमा बनाइसकेको छु, पार्ट 1 पार्ट 2 मलेसियाको, त्यो पनि गएर हेर्न सक्नुहुन्छ, तपाईँले च्यानलमा छ, तपाईँले भेटिहाल्नुहुन्छ त्यहाँनिर हेर्नुभयो भने। अर्को भनेको can you work under pressure भनेर तपाईँले यसरी क्वेसन आउँछ है। तपाईँ दबाबमा काम गर्न सक्नुहुन्छ बिजी भएको बेलामा होइन, हरेक समयमा तपाईँलाई। Yes I can manage pressures and complete my work on time, हो म दबाबमा पनि काम गर्न सक्छु र समयमा सक्दछु भनेर तपाईँले यसरी बताइदिनु होला। अथवा yes sir I can do मात्र भन्दा पनि हुन्छ, अथवा तपाईँले होइन अप्ठ्यारो लाग्छ भने। अर्को भनेको तपाईँलाई आउन सक्ने प्रश्न भनेको तपाईँले यसरी सोधिन्छ, why should we hire you, तपाईँलाई हामीले किन रोज्नुपर्छ, किन लिने त? तपाईँले आफ्नो बारेमा यसरी बताइदिनु होला, राम्रो कुराहरू पक्षहरूलाई राखेर। I am honest, punctual and always give my best at work, short and sweet एकदम। म इमान्दार, समय काम गर्ने र सधैँ राम्रो काम गर्ने व्यक्ति हुँ। I am honest, punctual, यो वर्डहरूलाई तपाईँले नभुल्नु होला, and always give my best at work भनेर तपाईँले यसरी बताइदिनु होला। 8 नम्बरमा अर्को भनेको तपाईँलाई चाहिँ how many our होइन can you work in a day, एक दिनमा कति घन्टासम्म काम गर्न सक्नुहुन्छ तपाईँले? I can work 8 to 12 hours as per company rules, कम्पनीको नियमअनुसार 8देखि 12 घन्टासम्म काम गर्न सक्छु। I can work 8 to 12 hours as per rules. अब यो तपाईँलाई पिडिएफ तपाईँलाई लेखेको चाहिन्छ भने मेरो लिङ्क, तपाईँको वेबसाइटको ब्लग स्पटको लिङ्क मैले तल राखेको छु, त्यहाँबाट मजाले पढ्न पनि सक्नुहुन्छ, लेखिराख्नु परेन तपाईँलाई। अब 9 नम्बरमा तपाईँलाई चाहिँ अर्को प्रश्न रहेको छ, do you speak English मात्र भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? यस सर अथवा yes I can speak and understand basic English, हो म सामान्य अङ्ग्रेजी बोल्न र बुझ्न सक्छु भनेर तपाईँले यसरी बताइदिनु होला। अर्को भनेको तपाईँको do you know how होइन, do you know about this company, जुन कम्पनीमा तपाईँ जाँदै हुनुहुन्छ त्यो कम्पनीको बारेमा तपाईँलाई के थाहा छ?
के थाहा छ त तपाईँलाई? त्यसको बारेमा तपाईँले राम्रो कुराहरू बताउनु होला। त्यो कम्पनीको बारेमा तपाईँले यसरी बताइदिनु होला, "Yes, I know it's a reputed होइन company with a good work environment." हो, राम्रो प्रतिष्ठित कम्पनी हो यो र राम्रो काम वातावरण छ, कामको वातावरण छ। "Yes, I know it's a reputed होइन reputed company with a good works environment भनेर तपाईँले यसरी बताइदिनु होला। अर्को 11 नम्बरमा रहेको छ, "Can you follow supervisor instruction well?" एकदम राम्रो प्रश्न हो यो चाहिँ तपाईँलाई आउन सक्ने। के तपाईँ सुपरभाइजरको निर्देशन पालना गर्न सक्नुहुन्छ राम्रोसँग? "Yes, I always follow my supervisor's instruction carefully." हो, म सधैँ सुपरभाइजरको निर्देशन ध्यानपूर्वक पालना गर्छु भनेर तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। अर्को 12 नम्बरमा तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिन सक्छ मलेसियाको जब इन्टरभ्यूमा, "Are you ready for physical work?" तपाईँ शारीरिक काम गर्न तयार हुनुहुन्छ? जस्तै सेक्युरिटी गार्डको काममा जाँदाखेरि, जस्तै वेयर हाउस वर्करको, यो तपाईँलाई सोध्छन् है। "Yes, I am physical fit and can do hard work." हेर्नुहोस् त, "I am physical fit and can do hard work." हो, म शारीरिक रूपमा स्वस्थ छु र गाह्रो काम पनि गर्न सक्छु भनेर बताइदिनु होला। अर्को भनेको 13 नम्बरमा, "Will you follow company rules?" अथवा "Can you follow company rules?" के तपाईँ कम्पनीको नियम पालन गर्न सक्नुहुन्छ होइन? "Yes sir, yes ma'am" मात्र भन्दा पनि हुन्छ, त्यहाँ सर हुनुहुन्छ अथवा म्याम हुनुहुन्छ भने। अथवा तपाईँले यसरी राम्रोसँग, "Yes, I will always respect and follow the company rules." म सधैँ कम्पनीको नियम पालना गर्छु, सम्मान गर्छु भनेर तपाईँले यसरी बताइदिनु होला। 14 नम्बरमा तपाईँलाई, "Can you work with a team?" यो पनि आउन सक्ने क्वेसन हो। तपाईँ के टोलीमा काम गर्न सक्नुहुन्छ, टिममा? तपाईँले "Yes, I enjoy working in a team and helps other." हो, म टोलीमा काम गर्न रुचाउँछु र अरूलाई सहयोग गर्छु भनेर तपाईँले यसरी बताइदिनु होला। 15 नम्बरमा, "What is your strengths?" अथवा "What is your greatest strengths?" अथवा "Tell me about your greatest strengths." तपाईँको बलियो पक्षको बारेमा बताउनुहोस्, के छ तपाईँसँग त्यस्तो क्षमता? "My strengths is I learn fast and do my job sincerely" भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। मेरो बलियो पक्ष भनेको छिटो सिक्ने र इमान्दारीपूर्वक काम गर्ने हो। "My strengths is I learn fast and do my job sincerely." अब अरू पनि हुनसक्छ, यसको लागि अरू भिडियो हेर्नु होला च्यानलमा। अरूको कुरा अरू पनि मैले बताएको छु ग्रेटेस्ट स्ट्रेन्थ्सको बारेमा। अर्को भनेको तपाईँको चाहिँ स्ट्रेन्थ्सको मात्र होइन, तपाईँको कमजोरी पनि तपाईँलाई सोधिन्छ। What is your okay होइन weakness? What is your weakness? What is your weakness भनेको तपाईँको कमजोरी के हो? "Sometimes I take too much time to make things perfect." कहिलेकाहीँ म काम परिपूर्ण पूर्ण बनाउन समय बढी लाग्छ भन्ने तपाईँले यसरी बताउन सक्नुहुन्छ। अथवा विकनेस छैन भने "There is no weakness, sir" भन्दाखेरि पनि हुन्छ तपाईँले आफ्नो होइन। 17 नम्बरमा तपाईँको मलेसियाको जब इन्टरभ्यूमा, "What is your salary expectation?" तपाईँको तलब अपेक्षा कति हो? त्यहीँ लेखेको हुन्छ हुनु पनि तपाईँको त्यहाँनिर, तर पनि तपाईँले यहाँनिर चाहिँ "I am okay with the company's standard salary." Standard salary भन्ने चाहिँ नबिर्सिनु होला। कम्पनीले दिने नियमित स्यालेरी तलब मलाई स्वीकार्य छ भनेर तपाईँले यसरी बताइदिनु होला। अर्को भनेको 18 नम्बरमा, "When can you join the job? When can you join the job?" तपाईँ कहिले काम गर्न सुरु गर्न सक्नुहुन्छ, कहिलेबाट तपाईँ काम गर्ने हो त अब भनेको चाहिँ तपाईँले चाहिँ "I can join immediately or as soon as you say." म तुरुन्तै तपाईँले भन्ने मितिदेखि नै काम सुरु गर्न सक्छु भनेर तपाईँले यसरी बताइदिनु होला। र 19 नम्बरमा तपाईँलाई चाहिँ, "Do you have any health problems?" एकदम यो आउन सक्ने क्वेसन हो। यसमा तपाईँले चाहिँ "यस सर" भनेर तपाईँले बाटो भएर नबोल्नु होला। आफ्नो हेल्थको समस्या छ भने पनि तपाईँले "I am healthy and fit for work." तपाईँले चाहिँ छैन, म स्वस्थ छु र काम गर्न सक्षम छु भनेर तपाईँले यसरी "No, I am healthy and fit for work" भनेर तपाईँले यसरी बताइदिनु होला। र आजको क्वेसन, लास्ट क्वेसन भनेको, "How long do you plan to work in Malaysia?" तपाईँ कति समय मलेसियामा काम गर्न चाहनुहुन्छ? त्यहाँनिर तपाईँलाई गति पनि तपाईँको, सरी, तपाईँको त्यहाँनिर चाहिँ डेट पनि हुन्छ। तपाईँले चाहिँ "I want to work for a long time if the company is happy with me" भनेर बताइदिनु होला। कम्पनी सन्तुष्ट भएमा धेरै समयसम्म काम गर्न चाहन्छु भनेर तपाईँले भन्नुहोला। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई सबै जानकारी दिइसकेको छु। मलेसियाको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू तपाईँले चाहिँ आफ्नो परिचयबाट सुरु हुन्छ। तपाईँको इन्टरभ्यू आफ्नो परिचयबाट नै तपाईँको 80-90% तपाईँको प्रश्नहरू आउँछ। आफ्नो परिचय चाहिँ तपाईँले इङ्ग्लिसबाट होइन एकदम भन्न सक्ने भएर तपाईँहरू इन्टरभ्यू दिन जानुपर्ने हुन्छ र त्यसपछि अरू कुराहरू त्यसपछि मात्रै आउँछ। र यसको पार्ट 1, पार्ट 2 भिडियो पनि छ मेरो मलेसियाको बारेमा, तपाईँले गएर हेर्नुभयो भने र अरू तपाईँ कुनै पनि पोजिसनमा जाँदै हुनुहुन्छ भने जस्तै कुक, जस्तै ड्राइभर, जस्तै सेल्सम्यान, जस्तै वेटर, हरेक पोजिसनको भिडियो पनि मैले हालिदिइसकेको छु। इन्टरभ्यूको भिडियोहरू तपाईँले गएर हेर्नुहोला र जानकारी लिनुहोला र तपाईँले पास गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो प्रकारको जानकारीमूलक इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।